हाम्रा पोलिसीहरू स्पष्ट छैनन्, क्लियर छैनन्। कि त कि ब्ल्याक हुनु पऱ्यो कि व्हाइट हुनु पऱ्यो, ग्रे बढी छ कि हामी कहाँ। अनि ग्रे बढी भयो भने घुमाउन सजिलो हुन्छ, बहुदर लाउन ब्युरोक्रेट तयार छैन कि हामी गर्न सक्दैनौँ भन्ने कुरा। गर्न नसक्ने कुरा के छ र? त्यस्तो टेक्नोलोजी आइसक्यो, सफ्टवेयर बेस्ड काम हुन्छ, त्यो आधारमा जे पनि गर्न सकिन्छ नि। 15 गते बजेट आउँछ, कतिपय मान्छेको सामान सिपमेन्ट भएर कस्टममा आउने आउने बेला भइसक्यो होला वा ज्येष्ठ 15 गतेपछि आउला। पहिला आयो ठिकै छ, पछि आयो भने उसले त सामानै बेच्न सक्दैन। यदि भन्सार करका दरहरू हेरफेर गरेर बढाइदियो भने उसको कस्टिङ मिल्दैन। उद्योगलाई नै हेर्ने दृष्टिकोण राम्रो भएन कि जस्तो लाग्छ मलाई। अहिले उद्योगलाई हेर्दाखेरि नाफा कमाउने वर्ग भन्ने भनिन्छ। म वर्षौँदेखि यही कुरा भन्दै आएको छु। त्यो पैसा पाइरहेको छैन भने व्यवसायीलाई ठगे जस्तो भयो कि भएन उद्यमीलाई। बजेट भनेको नेपाल सरकारले वा कुनै पनि सरकारले आफ्नो आम्दानी र खर्च कसरी गर्ने भन्ने कुराको लेखाजोखा त हो नि, होइन? अब आम्दानी गर्दाखेरि कुन कुन चिजमा कर बढाउने घटाउने वा कुन वस्तुलाई प्रोत्साहन दिने भन्ने हुन्छ, वा खर्च गर्दाखेरि यो आयोजनामा खर्च गर्ने भन्ने हुन्छ। अब उद्योगी व्यवसायीहरूले त्यो ल यसपालिको खर्चको बजेट वा क्यापिटल एक्सपेन्डिचर यतिको बजेट आएको छ, त्यो भयो भने आफ्ना उद्योगहरू पनि त्यही किसिमले उत्पादन बढाउने व्यवस्था गर्छ, आयातकर्ताले इम्पोर्ट गर्छ। अब त्यो खर्च भएन भने त सामान बिकेन, उद्योग चलेन भनेपछि डाइरेक्ट असर पर्न गयो व्यवसाय उद्यमी व्यवसायीहरूलाई। अब अर्को आम्दानीतिर र राजस्वतिर यदि एउटा कुरा भनिएको छ त्यो फुलफिल भएको छैन, भएको छैन भने त्यो पनि असर पर्छ। राज्यले त ठगे जस्तो हुन्छ नि त्यो त। म एउटा सानो इक्जाम्पल दिन्छु। अब यहाँबाट सिमेन्ट निकासी गऱ्यो भने 8% सम्म नगद अनुदान दिने भन्ने कुरा गरियो। मान्छेले जोडसोड, उद्यमीहरूले जोडसोडले निकासी पनि गरे, राम्रै भएको छ, एउटा नयाँ आइटम खोलियो र त्यो पैसा अहिलेसम्म 3 वर्ष हुन लागिसक्यो, फिर्ता पाएको छैन। भनेपछि त्यो निकासी गर्दाखेरि त्यो यति पैसामा फिर्ता पाउँछु है, मेरो कस्टिङ यति घट्न आउँछ वा यति मात्रै बचे पनि मलाई पुग्छ, उताबाट म घाटामा पठाउँछु भन्ने सोचका साथ गरिएको छ नि। त्यो पैसा पाइरहेको छैन भने व्यवसायीलाई ठगे जस्तो भयो कि भएन उद्यमीलाई। अनि अर्को त्यसमा के छ भने त्यो जुन वर्ष निकासी गरिएको छ त्यसको अनुदानको रकम जति छ त्यही वर्ष आम्दानी बाँध्नुपर्छ। भनेपछि नाफामा देखियो, नाफामा देखेपछि कर पनि तिर्नुपर्ने, अनि कर पनि तिरियो त्यो पैसा आएको छैन। भनेपछि यस्ता यस्ता कुराले त सिधै असर परिहाल्छ। दिनु छ भने दिने, नदिनु छ भने नदिने, सिधो, केही फरक पर्दैन। हामीलाई राज्यले को नीति के हुन्छ, यो उद्योगलाई प्रोत्साहन दिने, यो उद्योगलाई अगाडि बढाउने, यो ट्याक्स चाहिन्छ, यसमा यो छुट दियो भने यो उद्योग बढ्ला अगाडि, यसमा कर लगायो भने नियन्त्रित होला भन्ने सोचका साथ बनाउँदाखेरि जे लेखिया छ त्यही गर्नु। त्यो गऱ्यो भने हामीलाई उद्योग पऱ्यो भने गरौँला, होइन नगरौँला। निर्माण उद्योग भनेको कोर इन्डस्ट्री पर्छ, स्टिल, सिमेन्ट होइन, कन्स्ट्रक्सन इन्डस्ट्री, लाखौँ लाखौँ मजदुर त्यसमा काम गर्छन्, एउटा रोजगारी दिने साधन पनि छ त्यहाँ। अनि जुन कोही मुलुकमा पनि यदि अधिक अर्थतन्त्र अलिकति शिथिल भयो भने त्यसलाई गति दिनलाई निर्माण उद्योगलाई छुट दिइन्छ। भनेपछि रियल इस्टेट इन्डस्ट्रीमा इन्ट्रेस्ट रेट घटाइदिने, त्यसको किस्तामा कम भयो भने मान्छेलाई किन्न प्रोत्साहन हुन्छ वा अनेक अनेक त्यस्ता कुराहरू गरिन्छ। नेपालमा त्यस्तो अहिलेसम्म र रियल इस्टेट इन्डस्ट्रीलाई प्रोत्साहन दिउँ न भन्दाखेरि दिँदैन। रियल इस्टेट इन्डस्ट्रीलाई त्यो जग्गाको किता काट भन्ने रूपमा परिभाषित गरियो, जबकि वास्तविकता त त्यो होइन नि। किता काट एउटा पक्ष होला, तर निर्माण गर्ने पक्ष अर्को चाहिँ छ। त्यो निर्माण गर्ने पक्षलाई लियो भने त्यससँग जोडिएका एकैचोटि सबै इन्डस्ट्री चाहिँ चलायमान हुन्छ, त्यसले गर्दाखेरि अर्थतन्त्र पनि चलायमान हुन्छ। तर यहाँ हेर्ने दृष्टिकोण चाहिँ उद्योगलाई नै हेर्ने दृष्टिकोण राम्रो भएन कि जस्तो लाग्छ मलाई। अहिले उद्योगलाई हेर्दाखेरि नाफा कमाउने वर्ग भन्ने भनिन्छ। म वर्षौँदेखि यही कुरा भन्दै आएको छु। नाफा कमाउने वर्ग छौँ, जो पनि मान्छे कोही जे पेसा गर्दाखेरि पनि त्यसको प्रतिफल भनेको के त नाफा पैसै त हो नि। भने त्यो प्रतिफल हामीले रिस्क लिएर गरेका छौँ, ब्याङ्कमा दसौँ औँला लगाएर छाप लगाएर ऋण ल्याएको छौँ, राति निद्रा लाग्दैन, भोलि एउटा उद्योग फेल भयो भने घर खेत बिक्न सक्छ। त्यो अवस्थालाई त्यसलाई यस्तो रिस्क लिने वर्गलाई तपाईँ नाफा कमाउने वर्ग भन्ने कि उद्यमी व्यवसायीले यदि उद्योग गरेन भने रोजगारी कहाँबाट सृजना हुन्छ? हामीले नाफा गरेनौँ भने इन्कम ट्याक्स कहाँबाट तिर्ने?
इन्कम ट्याक्स तिरिएन भने राज्यले कहाँबाट तलब बाँड्ने होला, कहाँले कहाँ विकास निर्माणको काम हुन्छ भने नाफा गर्नु भनेको त नराम्रो शब्द हो, नराम्रो होइन कि, तर हेर्ने दृष्टिकोण नराम्रो भयो। निर्माण व्यवसाय यदि स्लो भयो भने हेर्नुहोस् है, नेपालमा अहिले कन्ट्र्याक्टरले काम गर्छन्, ठेकदारहरूले, निर्माण व्यवसायीहरूले काम गर्छन्, काम गर्यो पैसा पाएन, पैसा पाएन भने उनले हामी निर्माण सामग्री बिक्री गर्ने उत्पादन गर्नेले हामी पैसा पाउँदैनौँ, हामी पैसा पाएनौँ टाइममा हामी ब्याङ्कलाई भुक्तानी गर्न सक्दैनौँ। भनेपछि त्यो पुरै चेन हो नि यो त। ब्याङ्कले पैसा पाएन भोलि ब्याङ्कले नाम निकाल्ने भएर लाउँदैन, अनि के भनेपछि त यो होल इकोनोमी नै ध्वस्त पार्छ यसले। यो चाहिँ एउटा सेक्टर उद्यमीलाई मात्रै होइन कि मजदुरले काम पाउँदैन, मान्छे छोडेर खाडी मुलुकमा काम गर्न गइरहेछन्, ल यहाँ काम गरे पनि पैसा ठेकेदारले पैसा दिन सक्दैन, अझ दिन नसकेको अवस्थामा सबै स्लो त हुन्छ हुन्छ। यो करका दरहरूलाई तलमाथि फ्रिक्वेन्टली जुन चेन्ज हुन्छ नि हरेक वर्ष, फेरि 2-4% मात्रै होइन कि एकैचोटि माथि लगिन्छ एकैचोटि तल लगिन्छ। स्पन्ज आइरनको कुरा गरौँ, छुट दियो एउटा बजेटले, यहाँ कमसेकम 3000 करोड रुपियाँको लगानी भयो होला, अर्को वर्ष त्यो छुट झिकिदियो, लगानी किन गर्ने मान्छेले, त्यत्रो रकम लगानी भएको छ। अहिले 15 गते बजेट आउँछ, कतिपय मान्छेको सामान सिपमेन्ट भएर कस्टममा आउने आउने बेला भइसक्यो होला वा ज्येष्ठ 15 गतेपछि आउला, पहिला आयो ठिकै छ, पछि आयो भने उसले त सामानै बेच्न सक्दैन। यदि भन्सार करका दरहरू हेरफेर गरेर बढाइदियो भने उसको कस्टिङ मिल्दैन, अनि उसले सामान कसरी बिक्री गर्छन्। पहिला ल्यायो, सबैले भन्छ कि बजेट चुहावट लिकेज भयो त्यो बजेटको कुराहरू, त्योभन्दा पनि एउटा स्थिर पोलिसी, हामीलाई के चाहिन्छ के चाहिँदैन, मैले भन्ने मेरो उद्योग हेरेर नगरिदिनुहोस् कि राज्यले बनाउने पोलिसी बनाउँदाखेरि यो उद्योग यो सेक्टरतिर लगानी चाहिन्छ, यो सेक्टरतिर लगानी चाहिँदैन भन्ने किसिमले स्थिर पोलिसी बनाउनुपर्छ। अहिलेको अवस्थामा के छ भने हामी उद्योग लाउँदाखेरि मेरो लगानी चाहिँ 2 वर्षमा, 1 वर्षमा, 3 वर्षमा निक्लिनुपर्छ भन्ने सोच्छौँ, किनभने ठेगानै छैन। आज उद्योग लाउँदा लाउँदा पोलिसी चेन्ज हुन्छ अनि त्यो उद्योगको पैसा डुब्न सक्ने अवस्था आउँछ। भनेपछि नेपालका उद्योगहरूको प्रकृति हेर्नुहुन्छ भने लङ टर्मसम्म जाने, हामी अन्य मुलुकमा उद्योग लाउँदाखेरि 5 वर्ष 7 वर्षसम्म नोक्सान हुन्छ, त्यसपछि प्रफिट गरौँला भन्ने सोचका साथ उद्योग आइन्छ। तर यहाँ त्यस्तो हामी त्यस्तो किसिमले लगानी गर्नै सक्दैनौँ कि हामीलाई डे वानदेखि प्रफिट चाहिन्छ, मैले लगानी गरेको 2 वर्षमा पैसा निक्लेपछि त्यसपछि पोलिसी चेन्ज भयो भने भाडा बजाओस् भन्ने किसिमले हुन्छ। बजेट आउने बेलाको 3 महिनादेखि भन्दा पहिलादेखि सिंहदरबार जान बन्द गरिदिन्छु। मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यस्तो पोलिसी हेर्नुहोस्, अब अलिअलि चलखेल मेरो विचारमा पोलिसीलाई आफ्नो तरिकाले परिवर्तन गराउने तरिकाले लाग्छन् मान्छेहरू, नलाग्ने होइन, तर अर्को घरानालाई पछार्ने भन्दा पनि आफ्नो भएका उद्योगहरूलाई कसरी ठिक गर्न सकिन्छ भन्ने किसिमले लाग्छन् होला। र व्यापारीले पोलिसी चेन्ज गराउन सक्ने, चेन्ज गर्न सक्ने मान्छेले पनि त विचार गर्नु पर्यो, होइन यो चेन्ज गर्नु हुँदैन भन्ने कुरा, वा कुनै एक पक्षलाई विचार गरेर पोलिसीमा परिवर्तन गर्नु हुँदैन भन्ने कुरा, त दोष उता किन जाँदैन? व्यवसायीहरूलाई मात्रै किन तपाईँहरू भनौँ न आक्षेप लाउनुहुन्छ? कारण के छ भने हामी कहाँ कुनै ऐन नियम कानुनमा परिवर्तन गर्नु पर्यो भने असम्भव जस्तै छ। कानुन बनाउँदाखेरि आजको परिस्थितिमा बनाइयो, भोलि गएर त्यो परिस्थिति चेन्ज हुन्छ नि, कानुनमा त परिवर्तन भइराख्नुपर्छ नि, होइन? त्यो परिवर्तन गराउनु पर्यो भने सबभन्दा राम्रो साधन भनेको बजेट हो। त्यो आर्थिक अध्यादेशमा बोलिदियो, त्यसपछि परिवर्तन भएर आउँछ। जबकि कुनै कानुनले गर्दाखेरि कहीँ बाधा अडचन आइराखेको छ भने त्यो कानुनलाई नै परिवर्तन गरिदिने नि, बजेटै किन कुर्ने त्यसको लागि? अन्य मुलुकमा भारतमै हेर्नु न, सबभन्दा छिमेकी मुलुक, सबभन्दा हाम्रो असर पनि त्यहाँबाट पर्छ। कुनै सामानको भन्सार आज बढी छ, एक महिनापछि फेरि घटाइदिन्छ त्यसलाई वा बढाइदिन्छ। त्यो ठ्याक्क हाम्रो आफ्नो उद्योगलाई कहाँ असर परेको छ? हामीलाई त एक बजेटमा भएको परिवर्तन त्यो गलत भए पनि अर्को बजेटलाई कुर्नुपर्छ। अनि त्यो एक वर्षसम्म कुर्नु पर्यो भने त्यो त्यसैले सबैको भिड त्यहाँ लाग्छ कि अहिले यो चेन्ज गरिदिनुहोस् भनेर। त्यो हुनु हुँदैन। एउटा यस्तो मेकानिजम चाहिन्छ कि उद्यमी व्यवसायलाई कुनै समस्या परेको छ जसले गर्दाखेरि काम गर्न अप्ठ्यारो छ भने त्यसलाई परिवर्तन गर्ने एउटा मेकानिजम चाहिन्छ कि हातौँ हात गरिदिने नि। जब बजेट पास गराउँदाखेरि संसदले नै भन्छ नि बजेटका दरमा हेरफेर गर्न सक्ने अधिकार अर्थ मन्त्रालयलाई दिएको छ भने त्यो किन परिवर्तन गर्दैन त?
किनभने उहाँहरूलाई के लाग्छ भने ए आक्षेप आउला कुनै व्यापारीको दबावमा परिवर्तन गरिदियो भनेर, त्यो आक्षेप लाग्ने पनि डर हुन्छ उनीहरूलाई। त्यो हरेक ठाउँमा शङ्काको दृष्टिकोणमा हेरिन्छ, जसले गर्दाखेरि कोही पनि काम गर्न चाहँदैन। त्यसैले यो बजेटसम्म कुरिराख्न जरुरी चाहिँ लाग्दैन कि मलाई। होइन, बजेटप्रतिको विश्वास चाहिँ हाम्रो पनि घट्दै गइरहेछ साँच्चै। त्यो उत्साह चाहिँ छैन पहिला जस्तो जो हुन्थ्यो नि 15 वर्ष पहिला, अब 20-10 वर्ष पहिला अब जुन बजेट ए के के आउला भन्ने कुरा, अब अहिले चाहिँ देखा जाएगा जे हुन्छ खासै त्यस्तो होला भन्ने विश्वास चाहिँ लाग्दैन। एकदमै ड्रास्टिक चेन्ज गर्नु छ पोलिसीमा, केही गर्नु छ भने बजेटलाई कुरिराख्नु पर्दैन भन्ने भन्छु म। अनि बजेट भनेको सामान्य कुरा चाहिँ को रूपमा लियो भने सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। हरेक चल्दै यो सम्पूर्ण किसिमका सबै किसिमका पोलिसी यहाँबाट चेन्ज गर्ने किसिमको छ, त्यो चाहिँ एउटा राम्रो प्र्याक्टिस चाहिँ छैन। त्यो मलाई कुनै कामको जिम्मेवारी 5 वर्षसम्म दियो भने म काम भयो कि भएन भन्ने कुरा, मैले पोलिसी ल्याएँ त्यो पुरा भयो कि भएन भन्ने कुरा मेरै पालामा त्यसको समीक्षा हुन्छ। यहाँ त हरेक बजेट फरक फरक अर्थमन्त्रीले ल्याइराखेका हुन्छन्, ल्यायो बजेट तर त्यो सही हो गलत हो समीक्षा गर्न सक्ने, उहाँले काम गरेको वा त्यो कार्यान्वयन भयो कि भएन भन्ने कुरा मैले ल्याएको होइन, त्योभन्दा अघिल्लो अर्थमन्त्रीले ल्याएको मलाई थाहा भएन भन्ने कुरा हुन्छ। अनि फेरि अहिले ल्याएकोले अर्को पालि ल्याउँछ कि ल्याउँदैन भन्ने ठेगान हुन्न, भने दायित्व कसैको पनि भएन। अनि ब्युरोक्रेट्सले पनि घुमाउने भयो त्यो कुराहरूमा। ब्युरोक्रेट्समा पनि अब अर्थ मन्त्रालयमा हेर्नुहोस् न, सचिव कति फ्रिक्वेन्टली चेन्ज हुन्छन्। त्यो भएन भने अनि जसले ल्याउँछन् उसले आफ्नो जिम्मेवारी पनि भन्ठान्छ त्यसलाई कि मेरो जिम्मेवारी हो। आज भारतमै हेर्नु न, अर्थमन्त्री त्यहाँ निर्मला सीतारमन 10 वर्ष हुन लागिसक्यो त्यो अर्थमन्त्री भएको। अनि लास्ट इयर के भएको थियो, यसपालि के गर्ने भन्ने कुरा जम्मै उसको उसमा मेमोरीमा हुन्छ र मैले यो गरेको गलत थियो, यसपालि यसलाई सच्याउनुपर्छ, वा यो मैले घोषणा गरेको थिएँ यो काम पुरा भएन भन्ने कुरा जवाब माग्ने पनि भयो नि त्यहाँ ठाउँमा त। सोध्ने यहाँ कसलाई सोध्ने? एउटा पोलिसी एउटा मन्त्रीले ल्याउँछ अनि कार्यान्वयन भएन भने अर्को पालि अर्को मन्त्री आइसकेका हुन्छन्, अनि त्यो लागू नभएको जिम्मेवारी बोधै भएन त्यहाँ ठाउँमा त। परिवर्तन गर्ने राज्यले नै हो होइन। हामीले बारम्बार भन्दै आएका छौँ, जुन बेला भ्याट आयो नि आन्दोलन नै भयो नेपालमा कि भ्याट लाउनु हुँदैन भन्ने कुरा। तर पछि के भएको थियो भने हामी अन्तशुल्क खारेज गर्छौँ केही आइटम बाहेक, एकदमै जस्तै रक्सी भयो, गाडीहरू भयो, रक्सी चुरोटहरूमा खास गरिकन थियो, नभइकन त्यो हाम्रो ट्याक्स आउँदैन। र तर त्यसपछि अहिले हेर्नुहुन्छ भने अन्तशुल्कको दर भ्याट लाग्नुभन्दा पहिला जति मोटो किताब थियो त्योभन्दा मोटो अहिले भयो, त्योभन्दा बढी भइसक्यो। यो राज्यले कमिटमेन्ट गर्न सकेन। एउटै उपाय त्यसको के छ भने तपाईँ भ्याटको बहुदर लाउनुपर्छ। यो 13% मात्रै भ्याट राखेर तपाईँ चुरोटमा पनि 13% राख्ने, गाडीमा पनि 13% राख्ने, साइकलमा पनि 13% राख्ने र खाद्यमा पनि 13% राख्ने, त्यो मिल्दैन, त्यो जस्टिफाई गर्न सकिन्न। बहुदर लाउन ब्युरोक्रेट तयार छैन कि हामी गर्न सक्दैनौँ भन्ने कुरा। गर्न नसक्ने कुरा के छ र? त्यस्तो टेक्नोलोजी आइसक्यो, सफ्टवेयर बेस्ड काम हुन्छ, त्यो आधारमा जे पनि गर्न सकिन्छ नि। अहिले पनि त बहुदर छ भन्छु म, शून्य दर छ नि, भ्याट छुट छ, शून्य दर छ र 13% छ, बहुदर त भयो नि त्यहाँ। शून्य दर हुँदा साथसाथै तपाईँले क्रेडिट जुन सामान इनपुट राख्नुहुन्छ त्यो क्रेडिट त पाउनुहुन्छ, किनभने खाद्यान्नमा लगाएको दर र चुरोटमा लगाएको दर एउटै हुन सक्दैन। अनि अन्य करहरू जुन छ नि त्यो हट्दै जान्छ। त्यसपछि राज्यलाई ट्याक्स चाहिएको छ, तर ट्याक्स ल्याउनलाई अन्य दर चाहिँ हटाउनुपर्छ। म दफा 57 को कुरा गर्छु कि त्यसमा दफा 57 मा के छ भने नेपालकै कुरा गरौँ, मतलब विदेशी लगानीवालाको छोडिदिउँ अहिले। मैले 50% भन्दा बढी सेयर बिक्री गरेँ भने आफ्नो कम्पनीको, त्यसको कम्पनीको त्यो सेयरको भ्यालुएसन, कम्पनीको भ्यालुएसन गरेर कम्पनीलाई कर लाउने भनेको छ। जसले बिक्री गरेको छैन ऊ किन पेनलाइज हुने त? तपाईँ क्यापिटल गेन ट्याक्स पनि लिनुहुन्छ अनि कम्पनीको भ्यालुएसन गरेर कम्पनीलाई को भ्यालुएसन सच्याउ र त्यसलाई नाफा मानेर त्यसको कर देऊ भन्ने भन्छन्। नबेच्ने मान्छेलाई पेनलाइज किन गर्ने त? हामी कहाँ उद्योग बाबा के हुन्छ भने कतिपय उद्यमीहरू कस्ता हुन्छन् भने म उद्योग स्थापना गर्न सक्दिनँ, कसैले उद्योग लगाइदियोस् अनि म भएको उद्योग किनिदिन्छु। अन्य मुलुकमा हेर्नुहुन्छ नि दिनका दिन उद्योग खरिद बिक्री भइरहेको हुन्छ, नेपालमा किन हुँदैन त? मैले उद्योग लगाएर छोडिदिएँ, मलाई चलाउनु छैन, म अर्कोतिर उद्योग लगाउँछु, मेरो एक्सपर्टिज नै छ कि उद्योग स्थापना गर्ने, गरेपछि लिन्छ। किन्ने मान्छेले ल मलाई 3 वर्ष मिहिनेत गर्नु परेन, तयारी उद्योग पाएँ, भोलिदेखि नाफा गर्छु वा भोलिदेखि मार्केटिङ सुरु गर्छु भन्ने हुन्छ। त्यो कन्सेप्टले ल्याउनु पर्ने त्यसलाई त। त्यो फेरि त्यो दफा 57 अनुसार लिएको ट्याक्स चाहिँ राज्यले त्यो लिएन भने गुमाउन पनि पर्दैन, किनभने अर्को वर्ष त्यो ट्याक्स आइहाल्छ। मलाई त अहिले नै चाहियो भन्छन् त्यो। अनि 49% बिक्री गऱ्यो भने केही नहुने, 51 हुन साथ हुने। त्यो त जस्ट यो पोलिसी मेकर भन्दा पनि ब्युरोक्रेटिक त ठाउँबाट आएको हो यो। यसलाई कसरी घुमाउने? अनि हाम्रा पोलिसीहरू स्पष्ट छैनन्, क्लियर छैनन्, कि त कि ब्ल्याक हुनु पऱ्यो कि व्हाइट हुनु पऱ्यो, ग्रे बढी छ कि हामी कहाँ। अनि ग्रे बढी भयो भने घुमाउन सजिलो हुन्छ। करका या कर उठाउने मानसिकता कस्तो छ भने लाग्ने कर लिनुभन्दा पनि कसरी कर उठाउने, निचोड्ने कसरी भन्ने कुरा आउँछ कि बाबा निचोडिदियो भने त उद्योगै मर्छ नि। लाग्ने कर लिनुहोस्, तोकिएको दरभन्दा बढी लिनुहुन्छ भने त्यो तोक्ने जसले असेसमेन्ट गरेको छ त्यसलाई पनि कारवाही हुनुपर्छ भन्छु म। अनि मात्रै सबै लाइनमा आउँछ। राज्यलाई कर चाहिन्छ कि कर भनेको घाँटी निमोठेर होइन कि जे जेन्युन छ त्यो ल्याओस्। त्यसले गर्दाखेरि कर देखाउनेले कर तिर्नेले पनि कम्प्लायन्स पुरा गर्न खोज्छ, होइन भने जे गरे पनि नहुने भएपछि त मान्छे कम्प्लायन्स किन पुरा गर्छ, गरे पनि हुने नगरे पनि नहुने एउटै ट्रिटमेन्ट हुन्छ भने मान्छे गर्दैन कम्प्लायन्स पुरा। यहाँ दुइटैमा फस्ने जोखिम हुन्छ। त्यस्तो भन्न सकिन्न कि 6 वर्षभन्दा के 4 वर्षभन्दा पुरानो असेसमेन्ट हुँदैन भन्ने लेखा हुन्छ, तर विभागको स्वीकृति लिएर गर्न सकिन्छ भन्छन्। अब विभाग त आफ्नै हो नि, उसको स्वीकृति दिइरहेको हुन्छ। 6 वर्षभन्दा पुरानो लेखा राख्नु पर्दैन भन्छन्, अनि तर कुनै त्यस्तो देखिएकोमा फेरि त्यो खोज्न सकिन्छ। अनि जब मैले त्यो राखेकै छैन भने कहाँबाट ल्याएर दिनु? एउटा कम्प्युटरले क्यालकुलेसन गरेको मिस्टेक छ, होइन कम्प्युटरले गरेको छ, अनि ऐन ठुलो कि कम्प्युटर ठुलो? ऐनको आधारमा कम्प्युटरको प्रोग्रामिङ गर्नुपर्ने हो नि, प्रोग्रामिङ गलत भएको छ भने त्यसलाई सच्याउनु न, त्यो सच्याउने कोही छैन। त्यसैले प्रशासन भनेको अनि सहसचिवभन्दा माथि वा सहसचिव पछि त जुनसुकै ठाउँबाट आउने भए, अनि गृहबाट आउँछ करमा, ट्याक्स नबुझे मान्छेहरू आउँछन्। कर्मचारीहरूलाई सोध्नु पऱ्यो पहिला, उनीहरू सामाजिक सुरक्षा कोषमा जान चाहन्छ कि चाहँदैन। उनीहरू हाम्रो उद्योगहरूमा जो पुराना उद्योगहरू भइसके त्यहाँ सामाजिक सुरक्षामा जानै चाहिरहेका छैनन् कोही पनि। सामाजिक सुरक्षा भनेको त्यो मजदुरको सुरक्षा हो म भन्छु। म कहाँबाट पैसा लियो, मेरो 100% लाइबिलिटी गयो, मलाई केही फरक पर्दैन सामाजिक सुरक्षामा जानलाई। तर मजदुरले जति पैसा तिर्या छ त्यो ठाउँमा, उसले इन्सुरेन्सबाट जति पैसा तिरेको छ त्यसको प्रतिफल पाउँछ कि पाउँदैन भन्ने कुरा होइन भने हामीभन्दा उद्योगीहरूभन्दा पनि मजदुरसँग अन्याय हुन्छ त्यसमा। अनि मिनिमम वेजेस पाउनेकोले पनि एउटै सुविधा पाउने, अनि 5 लाख 10 लाख तल पाउनेले पनि त्यही सुविधा पाउने भनेको मिल्दैन त्यो। आजको दिनमा जो जो सामाजिक सुरक्षामा गएका छन् कतिले स्वास्थ्य सेवा पाएका छन् वा त्यसले जुन 9वटा 10वटा स्किम छ त्यसको सुविधा बेनिफिट कतिजनाले पाएका छन्। त्यहाँ डर छ एउटा, हामी कन्भिन्स गर्न गाह्रो छ। राज्यले ऐन ल्याएपछि भोलिदेखि हामी तिरेर पठाइदिन्छौँ, तर काम गर्ने मजदुरको वा कामदारहरूको दायित्व त हामीमाथि पनि छ नि। उसले रिटायर भइसकेपछि यहाँ काम छोडेर गइसकेपछि उसको जीवन राम्रो होस् भन्ने कुरा त हाम्रो चाहना पनि हुन्छ नि। फेरि तलब बढ्न सक्छ कि उसले सामाजिक सुरक्षामा पठाएको पैसा मेरो सेक्योर्ड छैन, म त यति तलबमा मान्दिनँ, मलाई त यो तलब तपाईँ सामाजिक सुरक्षामा आफ्नो तर्फबाट पठाइदिनुहोस्, कहिले पाउँछु कहिले पाउँदैन थाहा छैन, मलाई यति एक्स्ट्रा पैसा चाहियो, अनि तलब बढ्न सक्छ। त्यसले गऱ्यो भने बढ्छ, त्यो पक्कै पनि बढ्छ।